न्युक्लियर फिजन एक प्रकारको यस्तो रियाक्सन हो जसबाट अथाह ऊर्जा उत्पन्न हुन्छ। यदि यो ऊर्जालाई सदुपयोग गरे मानव जीवन उत्कृष्ट बन्छ, तर यदि यही ऊर्जालाई दुरुपयोग गर्ने हो भने त्यो विनाशक हतियार बन्छ जसले मानव सभ्यता नै अन्त्य गर्न सक्छ। एउटै पदार्थ जो न्युक्लियर पावर प्लान्टमा प्रयोग गर्दा हामी बिजुली निकाल्न सक्छौँ भने त्यही पदार्थ जसलाई न्युक्लियर वेपनमा प्रयोग गर्दा मानव जीवन समाप्त हुन सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एउटै युरेनियमबाट कसरी एकातिर आणविक ऊर्जा प्राप्त गर्न सकिन्छ र अर्कोतिर कसरी घातक आणविक हतियार बन्ने गर्छ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। न्युक्लियर फिजनमा केही रेडियोएक्टिभ तत्त्वहरूको प्रयोग गरिन्छ। रेडियोएक्टिभ भनेको त्यस्तो तत्त्व हो जसले घातक विकिरण उत्सर्जन गर्छ। यसको उदाहरणका रूपमा युरेनियमलाई लिन सकिन्छ। युरेनियम एउटा यस्तो तत्त्व हो जसको न्युक्लियस धेरै भारी हुन्छ, अर्थात् यसमा धेरै प्रोटोन र न्युट्रोन हुन्छन् जसका कारण न्युक्लियस अस्थिर हुने गर्छ। अर्को शब्दमा भन्नुपर्दा अधिक वजनका कारण यो अस्थिर हुन्छ र टुक्रिन थाल्छ। तर ऊर्जा उत्पादन गर्न यसलाई बलपूर्वक टुक्र्याउनु पर्छ। यसका लागि अर्को अतिरिक्त न्युट्रोनको प्रयोग गरिन्छ। जस्तै युरेनियमको परमाणुलाई जब एउटा न्युट्रोनले प्रहार गरिन्छ तब युरेनियमको परमाणु क्रिप्टोन र बेरियम नामक दुई इलिमेन्ट्समा टुक्रिन्छ। यसको साथमा तीनवटा अतिरिक्त न्युट्रोन पनि बाहिर निस्कन्छन्। यी तीनवटा न्युट्रोन युरेनियमका तीनवटा अन्य परमाणुसँग ठोकिन्छन्। यसबाट चेन रियाक्सन बन्छ। यसलाई न्युक्लियर फिजन चेन रियाक्सन भनिन्छ र यो प्रक्रियाबाट धेरै ऊर्जा निस्कन्छ। हो, अब यही ऊर्जालाई सकारात्मक र नकारात्मक दुवै काममा लिन सक्छौँ। आखिर कसरी त? आणविक ऊर्जा। सन् 1979 मार्च 28मा थ्री माइल आइल्यान्ड आणविक रियाक्टरमा ठूलो विस्फोट भयो। तर त्यो विस्फोट किन भयो र त्यसपछि के गर्ने भन्ने विषयमा कसैलाई केही जानकारी थिएन। त्यसको केही वर्षपछि सन् 86 अप्रिल 26मा विश्वको सबैभन्दा खराब आणविक प्रकोप चेर्नोबिलमा भयो। त्यहाँ अर्को न्युक्लियर रियाक्टर विस्फोट भयो जसले परमाणु बमले भन्दा धेरै गुणा शक्तिशाली विकिरण फैलायो। त्यतिबेला पुरै सहर खाली गर्नु पर्यो। सन् 2011 मार्च 11मा भूकम्पका कारण जापानको फुकुसीमा आणविक ऊर्जा केन्द्रमा रियाक्टर विस्फोट भयो। त्यसपछि फेरि अर्को आणविक आपतकाल घोषणा गर्नु पर्यो। यी तीन घटना पछाडिको कथा लगभग उस्तै छ। वास्तवमा न्युक्लियर रियाक्टर सुरु गर्नु ठूलो चुनौती हो, तर योभन्दा ठूलो चुनौती यसलाई बन्द गर्नुहुन्छ। न्युक्लियर रियाक्टर बन्द हुन वर्षौं लाग्न सक्छ, किनकि जबसम्म यो पूर्ण रूपमा बन्द हुँदैन तबसम्म यसलाई कडा सुरक्षाका साथ राख्नुपर्छ। अन्यथा तापका कारण रियाक्टरको कोर पग्लन सक्छ र ठूलो विस्फोट हुन पुग्छ। 1 किलो युरेनियम होस् वा 100 किलो, यो चेन रियाक्सन सेकेन्डभरमा पुरा हुन्छ। अब तपाईले बुझ्नुपर्ने कुरा के हो भने न्युक्लियर पावर प्लान्ट र न्युक्लियर हतियारमा यहीँबाट फरक छुट्टिन्छ। यदि तपाईँ न्युक्लियर पावर प्लान्टबाट ऊर्जा निकाल्दै हुनुहुन्छ भने अब तपाईले युरेनियम 235 को 3 देखि 5% इनरिच्ड अर्थात् शुद्ध युरेनियम प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो त युरेनियम प्रकृतिमा अशुद्ध अवस्थामा युरेनियम 238 को रूपमा पाइन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने आणविक हतियारमा युरेनियमको शुद्धता 90% भन्दा माथि हुनुपर्छ, जबकि त्यही युरेनियम पावर प्लान्टमा बिजुली निकाल्नका लागि 3 देखि 5% इनरिच्ड अर्थात् शुद्ध भए पुग्छ। आखिर किन त? किनकि न्युक्लियर पावर प्लान्टमा हाम्रो उद्देश्य बिजुली निकाल्नु हो, तत्काल एकैपटक रियाक्सन गराएर भयानक विस्फोट गराउनु होइन। त्यसैले न्युक्लियर पावर प्लान्टमा कम मात्रामा इनरिच्ड युरेनियमको प्रयोग गरिन्छ, किनकि पावर प्लान्टमा न्युट्रोनको गति कम हुनु अत्यन्त आवश्यक हुन्छ। त्यसैले पावर प्लान्टमा परमाणुहरू बीच कुनै प्रकारको अवरोध खडा गरेर तिनीहरू बीच हुने चेन रियाक्सनको गतिलाई कम गराइन्छ। यो अवरोध गरौँ पानी वा ग्रेफाइटबाट बनाउने गरिन्छ। तर यो श्रृङ्खलाबद्ध प्रतिक्रिया घटाउँदा घटाउँदै पानी र ग्रेफाइट पनि रेडियोएक्टिभ हुन पुग्छन्। त्यसैले अब यहाँ सावधानी अपनाउनु पर्ने हुन्छ। सबैभन्दा पहिले युरेनियमलाई ससाना पेलेट्सहरूमा सेट गरिन्छ। त्यसपछि जिर्कोनियम एलोइको बलियो ट्युबमा राखिन्छ र ट्युबको एउटा बन्डल बनाइन्छ। यो जिर्कोनियमले 1800 देखि 4500 डिग्री सेल्सियससम्मको तापक्रम सहन सक्छ। तर युरेनियमका अगाडि यो तापक्रम केही पनि होइन।
यो न्युक्लियर रियाक्टरको कोर हो, जहाँ यी फ्युल बन्डललाई राखिन्छ र पानीले भरिन्छ। यहाँ पानीले मध्यस्थकर्ताका रूपमा काम गर्दछ। यहाँ हुने श्रृङ्खलाबद्ध प्रतिक्रिया नियन्त्रण गर्न ग्रेफाइट रडको प्रयोग गरिन्छ। यो सबै गरेपछि न्युक्लियर रियाक्टरलाई पूर्ण रूपमा बन्द गरिन्छ। एकपटक प्याक गरिसकेपछि यसलाई 5 देखि 7 वर्षसम्म खोल्नु पर्दैन। प्रयोग गरेको इन्धनका प्रकारका आधारमा यसले अझ लामो जीवन पाउन सक्छ। यो रियाक्टरको प्याकिङ कुनै सामान्य डब्बा बन्द गरे जस्तो हुँदैन। रियाक्टरको वरिपरि 2 मिटर बाक्लो पर्खाल बनाइन्छ, जसमा कङ्क्रिट र स्टिलका धेरै तह हुन्छन्। अब यहाँ न्युक्लियर फिजनको प्रक्रिया सुरु हुन्छ, जसबाट भारी मात्रामा ऊर्जा उत्पन्न हुन्छ। फ्युल बन्डलमा भएको पानी तात्न थाल्छ। पानी 100 डिग्री सेल्सियसमा उम्लन्छ भन्ने त हामी सबैलाई थाहै छ, तर यहाँ यसलाई अझ धेरै उच्च तापक्रममा लैजानुपर्ने हुन्छ, जसका लागि रियाक्टरमा पानीलाई 200 बार प्रेसरको दबावमा भरिन्छ। त्यसपछि पानीको तापक्रम 300 डिग्री सेल्सियससम्म पुग्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने यदि यहाँ पानी बाफमा परिणत भयो भने रियाक्टर तत्काल विस्फोट हुनेछ। त्यसैले यहाँ पानीलाई यस्तो दबावमा राख्नु जरुरी हुन्छ कि त्यसको तापक्रम बढोस् तर बाफमा परिणत नहोस्। यदि उच्च दबावमा रियाक्टरमा पानी पठाउनका लागि हाई प्रेसर पम्प जडान गरिन्छ। जब त्यो पानी रियाक्टरमा जान्छ तब 300 डिग्री सेल्सियससम्म तातो हुन्छ र त्यसपछि बाहिर निस्कन्छ। यसरी तातिएको पानीलाई बोइलर रुममा पठाइन्छ, जहाँ त्यो पानी ट्युबहरूबाट बग्छ। यसरी ट्युबहरूबाट बगेको तातो पानीले वरपरको चिसो पानीलाई तताउँछ र त्यसलाई बाफमा परिणत गर्दछ। त्यो बाफले टर्बाइन चलाउँदा त्यसबाट बिजुली उत्पन्न हुन्छ। यसरी न्युक्लियर पावर प्लान्टबाट बिजुली उत्पादन गरिन्छ। आणविक बम। सन् 1945 जुलाई 16 बिहान 5:30 बजे अमेरिकामा परमाणु बमको परीक्षण भयो। यो बम परीक्षण भएको 20 दिनपछि सन् 1945 अगस्त 6 मा अमेरिकाले बिहान 8:15 जाँदा जापानको हिरोसिमामा लिटिल बोय नामक बम खसालेको थियो, जसले तत्काल करिब 70,000 मानिसको ज्यान लियो। त्यसको 3 दिनपछि अर्को बमले त्यति नै मानिसको ज्यान लियो। ओपेनहाइमरले दुईवटा बम बनाए, फ्याटम्यान र लिटिल बोय। लिटिल बोयमा विस्फोटकका रूपमा युरेनियम प्रयोग गरिएको थियो भने फ्याटम्यानमा प्लुटोनियम प्रयोग गरिएको थियो। युरेनियम र प्लुटोनियम दुवै रेडियोएक्टिभ पदार्थ हुन्। यहाँ युरेनियमको आइसोटोप U-235 र प्लुटोनियमको आइसोटोप P-239 प्रयोग गरिएको थियो। सन् 1945मा लिटिल बोय बममा 65 किलोग्राम इनरिच्ड युरेनियम प्रयोग गरिएको थियो, जसले 15,000 टन TNT ऊर्जा उत्सर्जन गरेको थियो। तर अहिले 1 किलोग्राम इनरिच्ड युरेनियमले 20,000 टन TNT ऊर्जा उत्सर्जन गर्न सक्छ, जुन 1945को बमभन्दा 80 गुणा बढी शक्तिशाली हो। त्यसैले आजको आणविक बम आकारमा साना तर धेरै शक्तिशाली छन्। प्रयोगमा आउने विस्फोटक पदार्थ आज पनि प्लुटोनियम र युरेनियम नै हो, जुन अधिक शुद्ध हुने गर्दछ। यदि हामीले यसलाई ऊर्जा उत्पादनमा तुलना गर्ने हो भने 1 किलो युरेनियम बराबर 2 लाख किलो कोइला हुन्छ। युरेनियमको आणविक तौल बढी हुन्छ। यसलाई न्युक्लियर फिजन प्रक्रियाबाट साना परमाणुहरूमा टुक्र्याइन्छ। जब यो युरेनियम टुक्रिन्छ तब यसबाट धेरै ऊर्जा निस्किन्छ। सामान्य अवस्थामा परमाणु स्थिर रहन्छ, तर ऊर्जा उत्सर्जन गर्न यसलाई अस्थिर बनाउनुपर्छ। यसमा एउटा न्युट्रोन थप्ने बित्तिकै यो अस्थिर हुन्छ र दुई परमाणुहरूमा टुक्रिन्छ। अब यो विभाजनबाट तीनवटा न्युट्रोन र ठूलो मात्रामा ऊर्जा निस्कन्छ। यी न्युट्रोनमा धेरै ऊर्जा हुन्छ र तिनीहरूको गति पनि धेरै उच्च हुन्छ। त्यसैले अब यी न्युट्रोनहरू प्रकाशभन्दा 30% उच्च गतिमा यात्रा गर्दछ। त्यसपछि यी तीनवटा न्युट्रोन अगाडि गएर युरेनियमका थप परमाणुसँग ठोकिन्छन् र त्यहाँबाट थप न्युट्रोन र ऊर्जा निस्कन्छ। यसरी अनियन्त्रित श्रृङ्खलाबद्ध प्रतिक्रिया चलिरहन्छ। हो, यहाँसम्म हामीले माथि नै चर्चा गरिसकेका छौँ, जुन न्युक्लियर पावर प्लान्टमा पनि हुने प्रक्रिया यही नै हो। तर त्यहाँ यसरी निस्कने ऊर्जालाई नियन्त्रित गरिन्छ भने यता आणविक हतियारमा यसलाई विस्फोट गराइन्छ। त्यसैले आणविक हतियार बनाउनका लागि शुद्ध युरेनियम अर्थात् 90% इनरिच्ड युरेनियमको प्रयोग गरिन्छ, जबकि न्युक्लियर पावर प्लान्टमा 3 देखि 5% इनरिच्ड युरेनियम हुने गर्छ। ओपेनहाइमरको लिटिल बोय बम सक्रिय पार्ने डिजाइन बन्दुकको संयन्त्र जस्तै थियो। यो बम 10 फिट लामो र 28 इन्च व्यासको थियो भने यसको तौल 4400 किलोग्राम थियो।
जुन जहाजबाट यो बम खसालिएको थियो त्यसको नाम B-29 थियो। यो पनि एक बम वर्षक जहाज नै थियो। जहाजले 38,000 फिटको उचाइबाट बम खसालेको थियो। त्यसपछि बमले आफ्नो काम गर्न सुरु गर्यो। यसमा भएको 24 भोल्टको ब्याट्रीले खस्ने बित्तिकै बमको टाइमर र सेन्सरलाई सक्रिय बनायो। ब्यारोमिटर सेन्सरले लगातार जमिनबाट उचाइ जाँच गरिरहेको थियो र बममा रहेका रडार सेन्सर पनि सक्रिय भए। बम हिरोसिमाको जमिनभन्दा 1900 फिट माथि हुँदा फायरिङ स्विच सक्रिय बनाइयो। यो स्विचले इग्नाइटर अन गर्छ जसले स्पार्क उत्पन्न गर्दछ। यो स्पार्कभन्दा अगाडि कोरोडाइट पाउडरले भरिएको रेशमको बेलनाकार ब्याग थियो। कोरोडाइट एक धुवाँरहित प्रोपोलेन्ट हो जसमा स्पार्कबाट विस्फोट हुन्छ। यो विस्फोटको अगाडि कार्बाइड डिस्क हुन्छ जसमा यो विस्फोटबाट ठूलो शक्ति उत्पन्न हुन्छ। यो डिस्कको अगाडि इनरिच्ड युरेनियम 235 को सब क्रिटिकल मास राखिएको थियो जुन बीचमा खाली भएको रिङ जस्तै थियो। यसको वजन 38.4 किलोग्राम थियो। त्यसपछि विस्फोटबाट टंगस्टन कार्बाइड डिस्क 300 मिटर प्रति सेकेन्डको गतिमा युरेनियम लिएर अगाडि बढ्छ। त्यसको अगाडिको छेउमा enriched uranium 235 super critical value बेलनाकार आकारमा राखिएको थियो। त्यसको वजन 25.6 किलोग्राम थियो जुन विस्फोटका लागि तयार थियो। यहाँ इनरिच्ड युरेनियमको सुपर क्रिटिकल र क्रिटिकल मास भ्यालु राखिएको थियो ताकि क्रिटिकल मास प्राप्त गर्न सकियोस्। क्रिटिकल मास त्यो भ्यालु हो जसमा युरेनियम विखण्डन योग्य बन्छ, अन्यथा यसमा न्युक्लियर फिजनको प्रक्रिया सुरु हुँदैन। जब युरेनियमको रिङ सिलिन्डरमा आएर फिट भयो तब पछाडि रहेका इनिसिएटरले न्युट्रोन इन्जेक्ट गर्न थाले। त्यसबाट न्युक्लियर फिजनको प्रक्रिया सुरु भयो। यसको गन ब्यारेल एकदमै बलियो धातुबाट बनेको थियो। त्यसैले न्युक्लियर फिजनको प्रक्रिया पूरा नभएसम्म यो धातुले युरेनियम होल्ड गरेर राख्यो। जब न्युक्लियर फिजनको प्रक्रिया सुरु भयो तब यति धेरै ऊर्जा निस्कियो कि यसलाई कभर गरिएको धातु पग्लिएर विस्फोट भयो। त्यो विस्फोट यति भयानक थियो कि त्यसबाट 1200 फिट व्यासको आगोको गोलो बनेको थियो जुन 6000 फिट माथिसम्म फैलिएको थियो। यो च्याउ जस्तो चम्किलो बादल थियो जसको तापक्रम 6000 डिग्री सेल्सियस थियो जुन सूर्यको सतहको तापक्रम बराबर हो। यो फायर बलले सेकेन्डभरमा करिब 40,000 मानिसको ज्यान लियो। यो आगोको गोलाले ठूलो सकवेभ उत्पन्न गर्यो र त्यो सकवेभ ध्वनिको गतिभन्दा तीव्र गतिमा चारै दिशामा फैलियो, जसका कारण शक्तिशाली भूकम्प समेत आएको थियो। लिटिल बोय बमलाई सतहबाट केही उचाइमा विस्फोट गराइएको थियो ताकि यसको फायर बलले धेरै क्षेत्र ढाक्न सकोस्। विस्फोट हुने बित्तिकै तापक्रम यति धेरै बढ्यो कि त्यहाँ भएको हावा तातेर उड्दा वातावरणमा एकाएक भ्याक्युम सिर्जना भयो। बमको केन्द्रलाई सन्तुलनमा राख्न वरिपरिको हावा बमको केन्द्रतिर सर्न थाल्यो, जसका कारण यो फायरबल आगोको आँधीमा परिणत भयो जसको व्यास 3.2 किलोमिटरसम्मको थियो। यो फायरबलले यति धेरै दबाव र तापक्रम बढायो कि यसको व्यासभित्र आएका सबै मानिस तत्काल मारिए भने भवन खरानीमा परिणत भयो। बमको केन्द्रबाट करिब 11 किलोमिटर टाढा रहेका मानिसहरूले विकिरणको प्रभाव झेले, जसका कारण मानिसहरूको छाला जल्न थाल्यो। यो बमबाट मुख्यतया तीन कारणले मानिस मरेका थिए: विस्फोट, आगो र विकिरण। विस्फोट र आगोबाट मानिस तत्काल मरेका थिए, तर विकिरणले धेरै वर्षसम्म मानिसको ज्यान लिइरह्यो। हिरोसिमा र नागासाकीमा अमेरिकाको यो बमका कारण करिब 2 लाख मानिसको मृत्यु भएको थियो। आज पनि परमाणु बमको प्रभाव ती क्षेत्रमा देखिएको छ। 80 वर्ष यता कुनै पनि आणविक बमको प्रयोग भएको छैन, तर पनि पृथ्वीमा आणविक बमको त्रास कायम नै छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।